पुर्ख्यौली घर त छ नि यहाँ।
पुर्खेल घर चाहिँ भट्क्यो, भट्केपछि चाहिँ यो अहिले चाहिँ ट्याक्कै त्यो बनाइदिँदा एकदमै म चाहिँ सपनामा पनि
यो छैन
ए।
विपना पनि यही देखिराखेको हुन्थेँ, तर मेरो घर भट्के पनि ट्याक्कै मेरो भतिजीले त्यही बनाइदिनु भयो। फ्युचरमा मेरो योजना कस्तो छ भने अब अहिले मेरो छोरा छोरीहरू हुर्किँदैछन्, गर्दै पढ्दैछन्। मेरो दुईवटा नानीहरू पढ्दैछन्, अरूले पढाइहरू सकिसके। तर फ्युचरमा चाहिँ म चाहिँ कस्तो इतौकी पुर्खा र यचिनो ल्याउ राधे परदेशले बाक्य, इतौकी पुर्खा र यचिनो लै राधे परदेशले बाक्य, जिम्रो मनी ताके पार इतिहास र महाके, जिम्रो मनी ताके पार इतिहास र महाके। सराप ताए चिसु है, सराप ताए सिचु है, जेसुको जो जेसु चिस्या माटाके। सराप कहिले नदिनु होला, तपाईँहरूले सोचे जस्तो मैले गर्न सकेन। अब सायद त्यही मलाई एकदम दुःख लाग्छ, आफ्नो यो के अरे जन्मभूमिलाई छोडेर होइन परदेश आउनु। त्यही भएर मैले रात दिनमा यही घरलाई देखिराखेको हुन्छु अनि एकदम
ठिक छ, ठिक छ।
दुःख लाग्छ आफ्नो जन्मभूमिलाई छोडेर जानु। त्यही भएर म चाहिँ सायद फ्युचरमा म आउँछु होला।
यतै आउनु भयो।
अब जान लाग्छु म चाहिँ। हजुर, अब
यो चाहिँ तपाईँ घर लैजान लाग्नुभयो?
यहाँको मेरो घर चाहिँ मेरो भतिज बनाइदिनु भएको छ, प्रेजेन्टेसन दिनुभयो। अनि आज यो कानमा मैले पहिला यही लगाएको थिएँ, तर यो पनि हालेको छु कानमा। यो पुर्ख्यौली यसलाई चाहिँ ऊ भन्छन् होइन, बिरगुली भन्छन्। यो सबै प्रेजेन्टेसन छ यहाँ। त्यही भएर एकदमै म एकदमै खुसी लाग्छ।
जस्तै बनाउने मान्छे चाहिँ तपाईँको?
यो बनाउने चाहिँ हाम्रो मेरो भतिज यहाँ दलसुर, पहिला फेसबुकमा बनाइदिनु भएको थियो, तर पक्कै रियलै बनाइदिनु भएको रहेछ क्या।
ल आउनुहोस्।
त्यही भएर एकदमै खुसी लाग्यो मेरो भतिज।
तपाईँको भतिजमा। अनि यो घर चाहिँ तपाईँले बनाइदिनु भएको होइन?
हजुर।
के के प्रयोग गर्नुभएको छ यसमा?
यसमा चाहिँ अब काठ, साना साना काठका सिन्काहरू अनि चप्काउने फेभिकल अनि साना साना पिनहरू त्यति।
ए, हजुर त युके बस्नुहुन्छ होइन?
म युकेमा बस्छु,
कति वर्षदेखि युके बस्नुहुन्छ?
झन्डै 34-33 वर्ष भयो भनौँ न, पहिला भर्ती भएकोदेखि अहिले उतै उतै बसेको होइन। यहाँ त अब कहिलेकाहीँ मात्रै आउनु।
ए, अनि यो तपाईँको पुर्ख्यौली घर त छ नि यहाँ?
पुर्खेल घर चाहिँ भट्क्यो, भट्केपछि चाहिँ यो अहिले चाहिँ ट्याक्कै त्यो बनाइदिँदा एकदमै म चाहिँ सपनामा पनि
यो छैन
ए।
विपना पनि यही देखिराखेको हुन्थेँ, तर मेरो घर भट्के पनि ट्याक्कै मेरो भतिजीले त्यही बनाइदिनु भएको रहेछ। त्यो एकदम खुसी लाग्यो।
ए, अनि यो लगेर तपाईँ उतै युके लग्नुहुन्छ?
यो चाहिँ युकेमा ल्याएर चाहिँ एकदमै मेरो उसमा राख्छु, यो तपाईँको टिभी रुममा बिहान बेलुका यसलाई देखेर मेरो यहाँ थबाङलाई चाहिँ कहिले भुल्ने छैन, मेरो घरलाई चाहिँ जन्मघर
तपाईँ युकेमा घर बनाउनु भएको छ कि छैन?
मेरो छ।
घर बनाउनु भएको छ?
बनाउने भन्दा पनि त्यहाँ चाहिँ कस्तो यस्तै घर किन्ने हो, एउटा घर चाहिँ छ,
ए, भनेको तपाईँको यो घर पहिला थियो, अहिले छैन।
अहिले यहाँ चाहिँ छैन।
ए, आफ्नो अङ्कललाई चाहिँ यो आफ्नो पुरानो घर चाहिँ भट्किसक्यो, त्यही भएर त्यसको स्वरूप चाहिँ बनाएर चाहिँ चिनो दिनलाई बनाउनु भयो होला नि यो है?
हजुर हजुर, यो चिनो दिनुको लागि एउटा के हो भने उहाँले चाहिँ अब देश विदेश जहाँ गए पनि थबाङको वेशभूषा, मगर वेशभूषा, जनजाति वेशभूषा कहीँ छोड्नुहुन्न, धेरै दया माया गर्नुहुन्छ।
के
तपाईँको हिजो पनि हेऱ्यौँ, आफू हेर्नुभयो होइन, हामी यति थबाङ्गी छौँ, मगर छौँ, यहाँको वेशभूषा कसैले प्रयोग गरेनौँ। तर उहाँले चाहिँ अब उहाँहरूकै दम्पति परिवारले नै यहाँको वेशभूषा मगर ड्रेस चाहिँ प्रयोग गरेर जानुभयो, लगाएर जानुभयो। तर यहीँ बस्ने यहीँ थबाङ्गीले त्यही भित्रै हुर्केको हामीले चाहिँ त्यो गर्दैनौँ। तर उहाँलाई चाहिँ धेरै माया आउँदो रहेछ, धेरै माया हुँदो रहेछ थबाङको, आफ्नो घरको, आफ्नो जन्मठाउँको, आफ्नो दाजुभाइको, आफ्नो आफूसँगै रहेका अब आफ्नो सबै इष्टमित्रको धेरै दया माया हुँदो रहेछ, गाउँघरको धेरै माया हुँदो रहेछ भनेर चाहिँ मैले उहाँलाई, उहाँको चाहिँ अहिले यहाँ घर छैन, जन्म गाउँ छ होइन, जन्मस्थल छ, तर जन्म घर चाहिँ छैन, त्यसको भग्नावशेष मात्र छ। गर्दाखेरि उहाँलाई एउटा मेमोरीको लागि, सम्झनाको लागि चाहिँ बनाइदिएको हो।
ए, अनि तपाईँ अहिले त एक्स आर्मी हो होइन तपाईँ?
म एक
अनि अरू उतै बस्ने भन्नाले अब उतै बस्नलाई हो कि अथवा अरू केही चाहिँ के छ तपाईँको योजना?
फ्युचरमा मेरो योजना कस्तो छ भने अब अहिले मेरो छोरा छोरीहरू हुर्किँदैछन्, गर्दै पढ्दैछन्। मेरो दुईवटा नानीहरू पढ्दैछन्, अरूले पढाइहरू सकिसके। तर फ्युचरमा चाहिँ म चाहिँ कस्तो रिटायर लाइफमा चाहिँ 6 महिना उता बस्ने, 6 महिना यता।
दाङमा मेरो घर छ होइन, तर दाङभन्दा पनि मलाई यहाँ माया लाग्छ, किनभने मेरो अब यो सबै ढुङ्गा माटोसँग खेलेको उसले गर्दा होला।
ए,
त्यही भएर म दाङमा मैले यहाँबाट बसाइसराई चाहिँ 49मा गरेको थिएँ।
दाङमा कहिले बनाउनु भयो घर? ए,
त्यहाँदेखि म दाङमै बस्छु, तर दाङलाई भन्दा यहाँ माया लाग्छ।
त्यो बेला चाहिँ यहाँ रोड थिएन, त्यही भएर त्यता सर्नुभयो होला, अब फेरि यता सर्ने होला नि।
सायद मलाई त्यस्तै लागिरहेको छ। इनकेस अलि बाँच्यो भने मैले एउटा छाप्रा यस्तै घर, मैले त्यही भनेको हिजो पनि त्यो बाँच्यो भने यस्तै टाइपको पुरानै घर बनाएर त्यही उसमा पहिलाकै त्यसलाई एउटा ऐतिहासिक घर जस्तो बनाउने मेरो त्यो योजना छ, तर थाहा छैन।
ए,
त्यही भएर मैले एउटा हिजो खाम भाषाबाट यहाँ स्थानीय भाषाबाट त्यहाँ मेरो घरमा गएर एकदम त्यो भावना पनि आएको थियो, आँसु आएको थियो, कविता लेखेको छु। त्यो म दुई वाचन गर्छु।
सुनाइदिनु, सुनाइदिनु।
इतौकी पुर्खा र यचिनो ल्याउ राधे परदेशले बाक्य, इतौकी पुर्खा र यचिनोलाई राधे परदेशले बाक्य, जिम्रो मनी ताके पार इतिहास र माके, जिम्रो मनी ताके पार इतिहास र माके। त्यहाँनिर घरमा गएर के हो भने त्यहाँनिर त मेरो घरको अनुसार मैले त्यहाँ के भने आएको गिजिम्रो लेउची लस्करे सोम्बलो, किनभने त्यहाँनिर तिनैवटा हाम्रो घर थियो लस्करे, त्यो अब भग्नाशेष मात्रै छ कि अहिले चाहिँ। त्यहाँदेखि माइला दाई यहाँ हुनुहुन्छ होइन, उहाँहरूको घर त्यो थियो। आएको गिजिम्रो लेउची लस्करे सोम्बलो अखारलो ओरिम, ओरिम भनेको त्यो चाहिँ अन्न राख्ने, अखारलो ओरिम आदेनी होदेनी बारी नेबोलो, यताउता दुईवटा बारी। त्यहाँदेखि नेठो नि ल्याउ थाडे यम आएको खारलो खला, त्यो कस्तो भने दुईवटा थाडे बाटो थियो क्या हाम्रो घर त्यो उसमा त यता यस्तो थाडे बाटो, त्यहाँदेखि बिचमा चाहिँ हाम्रो चाहिँ त्यो खला भन्ने पछि आँगन, यो यहाँको बाटो थियो, यता हाम्रो बाटो थियो थाडे बाटो, त्यो यहाँनिर चाहिँ त्यो खला भनेर भनेको। अनि ओखरेजो ngaमा मेची अलि उ भएको छ, ओखरेजो ngaमा मेची ngaरङ छ नि ngaमङ्गो बेला भनेको जहिले पनि सपनामा म यो घर त ऊ भयो नि त, त्यहाँदेखि मैले सपनामा यही देखिरहेको छु कि ओखरेजो ngaमा ngaरङ चेची ngaमङ्ने बेला आछिम आएको ngaहुको आछिम आएको ngaरङको ngaहुसे ngaहु पोक रङ ngaहु पोक रङको पुर्खा र जेसुको जे घरको जिजिम्रो अताको भनेको म यहाँ आइराखेको छु।
ठिक छ।
तपाईँको पुर्खाको चिन पुर्खाहरू चाहिँ यो घर बट्किँदा कति रुनुभयो होला भनेर त्यो भावनाले मैले बनाएको थिएँ। अनि सराप ताए चिसु है, सराप ताए चिसु है जेसुको जेसु चिसु माटाके, सराप कहिले नदिनु होला, तपाईँहरूले सोचे जस्तो मैले गर्न सकेन नि त। नदी सराप ताए चिसु माटाके भविष्य ओखुजिलो गेबारी गेबारीको राडी परदेशलो बाने ताके, त्यो मैले भविष्य मेरो छोरा छोरीको मेरो भविष्य खोजी गर्दा त्यसरी गएकोले गर्दा मैले त्यहाँ गएर एकदम भावनापूर्वक मैले एउटा खामबाटै वाचन गरेको छु हिजो। यो अलिकति अहिले बोल्दा बोल्दा फेरि सबै मिसाउँदाखेरि अलिकति नराम्रो भयो होला होइन।
अब तपाईँ त यहीँ जन्मिनु भयो, यहीँ हुर्किनु भयो होइन, त्यस हिसाबले तपाईँसँग भावना जोडिएको छ, माटोको माया छ होइन।
हजुर,
तर तपाईँको छोराछोरी त उतै जन्मे, उतै पढे, उतै हुर्के, उहाँहरूको के छ त, के छ प्रतिक्रिया, के सरसल्लाह हुन्छ तपाईँहरूको परिवारमा?
छोराछोरीहरूले उहाँहरू सायद अब आउने ऊ चाहिँ त्यति ऊ छैन, किनभने उतै ऊ भइसकेको होइन, उतै सेटल भइसकेको। मेरो जेठी छोरीमा विवाह भएर घर सर किनिसक्यो, उतै बस्छन् होला। अनि अस्ति मेरो जेठी छोरीले चाहिँ के भन्यो भने उहाँ त फेरि हामी मर्दा पनि इनकेस उतै मरिहाल्यो भने के भन्यो, अब त यहाँको त तपाईँहरू चोइस ऊ लाइफको तपाईँहरू चोइस गर्नुपर्छ, इनकेस तपाईँहरू मर्नुभयो भने के गर्ने बाबा भनेर मैले प्रश्न गर्नुभयो कि छोरीले त्यहाँदेखि। अनि मैले के भने इनकेस तिमीहरू सक्छौ भने मेरो बाबा आमाहरू मरेको त्यहाँ तिनटोमा म जहिले आएर पनि त्यहाँ पूजा गर्छु, त्यहाँनिर के अरे जलेको ठाउँमा मलाई चाहिँ त्यहाँ पुऱ्याउनु, इनकेस उतै मरिहाल्यो भने।
ए, त्यस्तो टाइपको छ होइन। त्यही त, अब तपाईँ जसरी तपाईँको चाहिँ पुर्खाहरूले सम्झिनु भयो होइन, अब फेरि यो चाहिँ तपाईँहरू चाहिँ उता गइसकेपछि तपाईँलाई सम्झिने जुन पुर्खा छ, तपाईँको एउटा पुस्ता छ, अर्को पुस्ताले चाहिँ तपाईँलाई कसरी सम्झिने भन्ने कुरा के आकलन गर्नुभएको छ यो?
अब सायद त्यही मलाई एकदम दुःख लाग्छ, आफ्नो यो के अरे जन्मभूमिलाई छोडेर हामी परदेश आउँछ। त्यही भएर मैले रात दिनमा यही घरलाई देखिराखेको हुन्छु, अनि एकदम
ठिक छ, ठिक छ।
दुःख लाग्छ आफ्नो जन्मभूमिलाई छोडेर जानु। त्यही भएर म चाहिँ सायद फ्युचरमा म आउँछु होला।
यतै आउनुहुन्छ होइन?
एकदम।
तपाईँलाई ठिक छ, अब धेरै उतातिर नजाउँ। तपाईँ यो चाहिँ बाध्यताको कुराहरू थियो होइन? तपाईँ बाध्यताले गर्दाखेरि तपाईँ यहाँ चाहिँ यहाँ तपाईँको यहाँ रोजगार थिएन, त्यही भएर तपाईँ रोजगारको खोजीमा जाँदै गर्दाखेरि त्यो मुलुकमा पुग्नुभयो होइन?
सुरुमा त बाध्यता हेर्नुहोस्, भविष्य त्यही भएर मैले एकदम
त्यहाँको सेवा सुविधालाई चाहिँ त्यो छोड्न नसकेर त्यो बस्नुभयो। फेरि त्यो चटक्कै आएर पनि यता छोड्न सक्ने स्थिति थिएन होइन?
थिइनँ, एकदमै ए बाध्यताहरू छ बिचमा।
त्यो कुरा थियो होला नि त होइन? त्यसरी बुझ्नुपर्छ। र अबका होइन, अब हामीले समग्रमा है तपाईँको पारिवारिकभन्दा अलिकति बाहिर जाउँ, हाम्रो थबाङ, हाम्रो रोल्पाली, हाम्रो नेपाली नयाँ पुस्तालाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर, नयाँ पुस्तालाई मैले अहिले यहाँको उहरू देख्दा पनि मैले के भन्छु भने यसलाई एउटा ऊ थियो होइन, यो घरहरू देख्दा मलाई कस्तो हुन त यो त विकसितको रूपमा गर्नुपर्छ। यो हाम्रो एउटा ऐतिहासिक थलो थियो, इतिहास म पहिला सुरुमा आउँदा नि यो गाउँलाई चाहिँ कस्तो अर्कै देखेँ कि, किनभने पहिला हाम्रो सर्लकै यस्तो थियो, यसलाई ऐतिहासिक तरिकाले राखेको भए अझै हाम्रो यो एकदमै नमुना गाउँ रहन्थ्यो कि। अब त्यो चाहिँ उहाँहरूले अब अलि नगरे जस्तो लाग्छ। तर नयाँ पुस्तालाई चाहिँ मैले के सुझाव दिन्छु भने सकेसम्म पुरानो पौरहरूलाई चाहिँ के अरे संरक्षण गरेर राख्ने, अनि विदेश गए तापनि आफ्नो गाउँघर आफ्नो जन्मभूमिलाई चाहिँ कहिले नबिर्सने, त्यो चाहिँ मैले सुझाव दिन्छु अब नयाँ जेनेरेसनलाई।
अब
त्यो भन्दाखेरि ऊ चाहिँ अब विदेश गयो, उसले चाहिँ पैसा कमायो भन्छन् होला, तर त्यो मात्रै पैसा मात्रै ठुलो होइन, इतिहास ठुलो हो। जब हाम्रो इतिहास संस्कार संस्कृति बचेन भने मान्छे चाहिँ कहिले पनि त्यो भन्नाले त्यो ठाउँ गाउँ चाहिँ कहिले उपयुक्त हुँदैन। हाम्रो जेनेरेसनहरूलाई त्यसरी म सुझाव दिन चाहन्छु।
फर्किन लाग्नुभएको?
हजुर, अब फर्किन लागेको तपाईँको बेलायतमा यस्तो भन्छन्, अब त्यहाँको इतिहास संस्कार सबै मासिएको, त्यसले गर्दा चाहिँ उहाँहरूलाई जति चाहना हुँदा पनि आफ्नो वेशभूषा आफ्नो भाषा सबै हराइसकेपछि सबै उनीहरूले चाहिँ एकदम रिग्रेट गर्छ। त्यही भएर म त्यसरी हिँड्दाखेरि बेलायतमा मलाई के भन्छन् भने तपाईँहरूले त अझ यसलाई चाहिँ बचाएको गोराहरूले।
बेलायतको कुरा गर्नुभयो नि, त्यहाँ पनि यस्तै आधुनिकताले चाहिँ तपाईँको त्यहाँको आदिवासीहरूको चाहिँ वेशभूषा चलनचल्तीहरू लोप भएको भन्ने इतिहास के छ त्यहाँ, के पाउनुहुन्छ?
त्यहाँ पहिला यस्तै हाम्रो उनीहरूको आफ्नै छुट्टै अब कल्चर भाषा अर्कै अर्कै थियो, तर अहिले उनीहरूको भाषा हरायो, इतिहास हरायो। त्यही भएर हाम्रो यो इतिहास हाम्रो संस्कार संस्कृति बचाउनुपर्छ भन्ने एउटा मेरो मान्यता। त्यही भएर मैले यहाँको हाम्रो स्थानीय लोकल यहाँ हामी भूमिदेखि सबै उहाँ मैले अब स्थापना गरिसकेको छु होइन बेलायतमा।
बेलायतमै?
बेलायतमा हरेक वर्ष हामी 2014बाट स्थापना गरेर वहीँ भूमिया नाच्छौँ। हाम्रो यहाँ संस्कार संस्कृति मैले सर्लक्कै बोकेर गएको छु। त्यही भएर अब यहाँको पुर्खाहरूले मलाई नसरापुन् भन्नु खोजेको पनि त्यो हो, किनभने यो पहिलाको हाम्रो यहाँको संस्कार चाहिँ यहीँ मात्रै सीमित थियो, अहिले त मैले वर्ल्ड वाइड बनाइदिएँ नि त। अब वर्ल्ड वाइडमा पुऱ्याएको छु, त्योमा चाहिँ म फेरि एकदमै गौरव लाग्छ त्यसमा चाहिँ।
ए भनेको यहाँको कुरा पनि त्यहाँ स्थापित गरिसक्नुभयो भनेपछि अब तपाईँलाई फेरि त्यहाँ अहिले जो त्यहाँ जन्मेर चाहिँ त्यहाँ एउटा चाहिँ तपाईँहरूको चाहिँ पुस्ता छ, त्यसले त तपाईँलाई सम्मान गर्ने हुन्छ नि त होइन?
स्थापित भइसक्यो हाम्रो। हजुर
जस्तै हिजो तपाईँको पुर्खाहरू पनि यहाँ पनि यहीँ कहीँबाट आएको थियो होला होइन?
हजुर एकदमै हजुर
तपाईँलाई यहाँको माया लाग्यो, फेरि त्यसरी चाहिँ त्यो खालको चाहिँ जेनेरेसन चाहिँ स्थापित गर्नुभएको छ।
स्थापित त्यो चाहिँ भएको छ। त्यहाँनिर यहाँको जस्तो अब 5 दिनै नाच्दैन, उहाँ एक दिन भए पनि यहाँको भूमिया नाच्छौँ हामी, सबै जम्मा हुन्छौँ। हामी त्यहाँ युकेको थुप्रो ठाउँबाट त्यहाँ जम्मा हुन्छ, एक ठाउँमा त छैनौँ हामी। त्यहाँ त कति कति मानिलिउँ काठमाडौँ जस्तोबाट यहाँ यति फरक ठाउँबाट पनि यो रोल्पाको यो हाम्रो यो जति पनि यो 18 मगरातको उहरू चाहिँ जम्मा भएर हामी चाहिँ त्यो भूमिया नाच्छौँ। हाम्रो यहाँको संस्कार संस्कृति भुलेको छैन त्यो, किनभने नयाँ जेनेरेसनलाई सिकाउनुको लागि।
ए हुन्छ, म हाम्रो यो नागरिक टिभी मार्फत तपाईँले जाँदै जाँदै होइन छोटो चाहिँ आफ्नो कुरा राख्नुभयो, अन्त्यमा केही राख्न चाहनुहुन्छ?
यसरी तपाईँले दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि तपाईँको यो न्युजलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मेरो मनको त्यो बिचमा भावना पनि आएँ मेरो यो ऊ सम्झिँदाखेरि, मौका दिनुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद।